टक्क पारेर उकालो चढ्नु पर्ने हुन्छ, उकालो उकालो है। आज म पहिलोचोटि जाँदैछु। अस्ति तपाईँहरूले देख्नुभयो होला यहाँको ड्रोन फुटेज। यहाँ यस्तो भिरमा किन भत्कायो यार, यहाँबाट झन् लड्यो भन्दा झन् डेन्जर। कस्तो मस्त वाला भ्यू देखियो है बवाल जङ्गलभित्र। ओके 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 भाइहरू,
फाइनली गाइस हामी आइसक्यौँ हाम्रो मिसन चुली पोखरीमा।
चुली मिसन चुली पोखरी। हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome to my new vlog. आजको ग्रुप चाहिँ यस्तो छ है। फेरि के हुँदैछ त भन्दाखेरि चट्ट हामी चाहिँ आज एउटा स्कुटी, दुईवटा बाइक, मान्छेसँग पाँचजना, चट्टको आजको ग्रुप चाहिँ यस्तो छ। अब आजको भ्लग बन्दैछ, नयाँ भ्लग। आज अर्को ट्रिप। आज कहाँ छ त भन्दाखेरि तपाईँको ट्याक्कै पारेर चुली पोखरी है। चुली पोखरी म गएको छैन, कस्तो छ अब हेरौँ। आज चुली पोखरी मौसम पनि यस्तो छ। अस्ति आधी गइयो, आज चाहिँ फुल जाने भनेर है। म यो बाइक कुदाउँछु अनि दुईवटा अब अगाडि बाइक, पछाडि बाइक, बिचमा स्कुटी। ग्रुप यस्तो छ, जम्मा पाँचजना। ल हेलो, ओके ल अब चाहिँ हामी यहाँबाट सिधै चुली पोखरी है। ओके अब टक्क पारेर म चाहिँ बाइक लिएर हिँड्नु पऱ्यो। हामी चाहिँ अहिले कहाँबाट हिँडेको भन्दाखेरि ठ्याक्कै यो हिमाली मासतिर पानी ट्याङ्कीबाट हिँडेको। अगाडि चारजना, म चाहिँ सिङ्गल एक्लै कुदिरहेको छु। अनि बिन्दास भइरहेछ अहिले मलाई चाहिँ। मावा खोला पुलमा टक्क आइपुग्यो अहिले चाहिँ। यो चाहिँ भन्नुहुन्छ भने मावा खोला है, यो मधुमल्लाको चोक है यो। यहाँदेखि त माथि त सिधै अब चुली पोखरी जाने बाटो आइहाल्यो नि। ओहो यो चक्का हल्लिरहेछ यार, अहिले फुत्किन्छ होला त्यसको चक्का यार। ल पार्किङ चाहिँ यहाँ रहेछ, ऊ यहाँ त्यहाँ गेट रहेछ नि। पार्किङ, बाइकको पार्किङ यहाँ, गाडीको पार्किङ तल्लोपट्टि। यहाँ आइसकेपछि अब यसलाई सबै यहीँ छोड्नु पर्ने हुन्छ। ल टाउको पनि यहीँ छोडिदिउँ। ओके अब यहाँबाट चाहिँ टक्क पारेर उकालो चढ्नु पर्ने हुन्छ, उकालो उकालो है। आज म पहिलोचोटि जाँदैछु। अस्ति तपाईँहरूले देख्नुभयो होला यहाँको ड्रोन फुटेज मैले लिइसकेको छु। यहाँबाट चाहिँ त्यहाँ बसेर हामीले खाएको थियौँ, अनि यहाँबाट ड्रोन फुटेज अनि त्यहीँबाट पनि भएको थियो। त आज चाहिँ हामी हाइकिङ जानै पर्ने हुन्छ चट्ट होइन। हाफ प्यान्ट लगाइएको छ, उहाँ पर तपाईँले देख्दै हुनुहुन्छ मान्छेहरू हिँडेर जाँदैछ माथि त्यस्तै होइन। सो यो उकालै उकालो जानुपर्ने हुन्छ, जस कतिको रमाइलो हुन्छ। माथिबाट चाहिँ आजको ड्रोन भ्यू चाहिँ बबाल निकाल्ने माथि टपमा गएर है। मैले ड्रोन पनि बोकेको छु। अब let's guys हेर्दै जाउँ। पहिलोचोटि आउने साथी मित्रहरूले चाहिँ यो ठाउँ हेर्नु है। यहाँबाट चाहिँ यस्तो हुन्छ, अनि साइडमा चाहिँ टक्क पारेर तपाईँको के हो स्टिलको सपोर्टर राखेको रहेछ। यही माथि हेर्दै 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 जाने। यहाँबाट सिँढी स्टार्ट भयो, अब गर्ने त कुरै आएन होइन। अस्तिको भिडियो चाहिँ मैले त्यहाँबाट पोस्ट गरेँ, मैले क्लिक गरेको थिएँ, त्यहाँको ड्रोन फुटेज हेर्नु होला, त्यहाँबाट मैले लिएको थिएँ। आज चाहिँ टपमा गएर अब पिकबाट हेर्नु कस्तो हुन्छ ड्रोन फुटेज आजको है। यहाँबाट त यस्तो डेन्जर छ भिर है, त्यही भएर यो पुरै सेफ्टी लागेको होला होइन। अनि यहाँबाट त छेउमा गयो भने त लड्यो भने त नि एकचोटि खोलामा झर्ला जस्तो छ नि त यहाँबाट त। ओहो अझ तपाईँको बिहानै आउनुपर्ने, हामीलाई नै ढिलो भइसक्यो आज। बिचरा बुनुले हिँड्नै गाह्रो भइसक्यो, पछाडि दिदीलाई छ नि झन् गाह्रो भइसक्यो जस्तो छ।
यो हाफ प्यान्टले डिस्टर्ब गरेको हो क्या।
जानु त पऱ्यो जसरी पनि। भाइ त माथि अगाडि अगाडि। अब मलाई पनि त्यति हाइकिङ गर्ने चाहिँ बानी छैन। अब त्यो आँगनमा कुदेर कुदेर मास्तिर भित्तामा कहाँ चढ्न सकिन्छ त, सकिँदैन नि, अलिक गाह्रै हुन्छ नि त सुरु सुरुमा होइन। कि त अलिकति बानी हुनु पऱ्यो, बानी छैन होइन। अब खालि तेर्सोमा कुद्या छ कुद्या छ, अब हुइकिया छ, अनि चढ्ने बानी छैन, चढ्नै आउँदैन हो, गाह्रो छ। माथि अगाडि जाँदा थुप्रैजना जाँदै हुनुहुन्छ। जाउँ है खुकुरी लट्ठी बनाऊ लट्ठी। हाम्रो ग्रुप आजको चारजना हो। यहाँ ओहो यहाँ यस्तो भिरमा किन भत्कायो यार, यहाँबाट झन् लड्यो भन्दा झन् डेन्जर नि। हामी चाहिँ बिचमा है, त्यो माथि माथि पुगेर चाहिँ यसरी खनेर लगेको बाटो रहेछ। तलसम्म चाहिँ त्यही सिँढी बनाएकोले गर्दा अलिक सजिलो भयो। यहाँ त सेफ्टी पनि छैन फेरि हो, यस्तो डेन्जर है। बाइचान्स घुमेर झऱ्यो भने त डेन्जर छ नि यहाँ। अब लगभग लगभग आधी त पुग्यो कि जस्तो त लागेको हो मलाई। हजुर अब उकालो लगभग लगभग सकियो भन्ने गाह्रो छ।
है। आमा निकै उकालो आइयो नि त नि। ल हेर्नुहोस् साथीभित्र, हामीले खोला कति तल छोडिसक्यौँ होइन, तर त झन् डाउनमा देख्न थाल्यो, अझै माथि जानुपर्ने, माथि मान्छे गएको गइ छ। भाइ पनि अगाडि गइसक्यो, दिदीले अलिक सक्नु भएको छैन, गल्नु भयो। दाइ यता पुग्नुभयो, बुनु माथि। अब माथि त पुग्नै पऱ्यो, यहीँबाट हारेर त झर्ने कुरो भएन होइन। त्यो केही साथीहरू त फर्किनु पनि हुँदो रहेछ यहाँ माथि पुग्नु नसकेर। त हामी चाहिँ अझै बिहान आउँदा चाहिँ अलिकति त्यति गर्मी चाहिँ खानु नपर्ने होला, त अलिक ढिलै हिँड्यो होइन। ढिलो हिँडेकोले गर्दाखेरि अब जसरी पनि माथि त पुग्नु पऱ्यो। त्यो टपमा पुगेर हामीले ड्रोन भ्यू चाहिँ एनी how हेर्नै पर्छ आज। ल हेर्नुहोस् साथी मित्रहरू, हामी कति टपमा आइसक्यौँ है। त्यो डाँडा र यो डाँडा लगभग लगभग लेभल मिल्छ, यति हाईमा आइसक्यो बबाल। अस्ति आएर हामीले त्यहाँ पिकनिक खाएको चाहिँ तपाईँहरूलाई एकचोटि जाउँ, यही हो। त आज चाहिँ हामी चुली पोखरीको टपमै गएर त्यो पोखरीमा एकचोटि भिडियो फोटो गर्ने। त भाइ अगाडि सबै पछाडि रहे, निकै गाह्रो छ। आजको वेदर यतिको राम्रो भए तापनि यो अलिकति गर्मी टाइमले गर्दाखेरि एकदमै गर्मी, उस्तै त्यसै मान्छे चाहिँ निकै आउनु गाह्रो हुँदो रहेछ। एकजना बाबे तलैबाट फर्किँदै हुनुहुन्थ्यो, फर्किनु भएको अरे। अनि हामी चाहिँ आयौँ, म चाहिँ त्यहाँबाट चाहिँ हारेँ भन्नुभयो है। अब बानी नभएर पनि हो। यहाँ आइपुग्यो बिचरा है। यहाँ माथि राख्नुपर्ने बाख्रा यहाँ मुनि राखेको छ। हेलो, बाख्रा पालन है। अब यस्तो पालेर चाहिँ चट्ट पारेर चाहिँ, वा बच्चा कहाँ गएछ है, यता निस्क्यो। उफ आम्मा कति क्युटवाला है। ए दुईवटा रहेछ नि त। उफ ल जाऊ, गर्मी त अहिले हाईमा पुगेर चाहिँ अलिकति तलको जति त गर्मी छैन, जति माथि हाईमा चढ्दै गयो त्यति चाहिँ अलिक गर्मी कम्ती हुँदै जान्छ नि त, त्यो वेदरै चेन्ज हुन्छ। भनेपछि अझै माथि गयो भने चाहिँ अलिक शीतल होला कि। यहाँ आइपुग्यौँ हामी। यहाँ माथि आइसकेपछि एउटा घर रहेछ यहाँ खाली ठाउँमा, त्यो टपमा आएपछि अलिकति त्यो ओह्रालो तेर्सो फेरि सुरु हुन्छ। कस्तो मस्त वाला भ्यू देखियो है बबाल जङ्गलभित्र। है टपमा आइसक्यो, यहाँदेखि चाहिँ लगभग लगभग धेरै छैन होला। यसै गर्दै आस गर्दै गर्दै आएको धेरै तलबाट हल्का उकालो आउँछ अनि तेर्सो आउँछ, उकालो आउँछ अनि तेर्सो आउँछ हो। त्यसले गर्दा चाहिँ अब पुग्यो कि भन्दै आयो। ल आमको फेरमा आइपुग्यो है। यहाँबाट अब कति लाग्छ अरे भाइ? अब यहाँबाट 20 मिनट्स भन्नुभएको छ भाइले। यहाँबाट यो रुख छ, यो एकैछिन वेट गर्ने, हावा पनि चिसो आउँछ, बबाल शीतलो हुन्छ है।
भन्ने नै
यहाँ एकैचोटि सास बिसाएर यहाँबाट एकैचोटि चढ्ने हो। अब त्यस्तो ह्याप्पी उकालो छैन भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ म पनि आज पहिलोचोटि आएर एकदम ब्रेथिङ चाहिँ माथि खालि माथि मात्रै बढिरहेछ, सास ठाउँमा छैन, जिब्रो निक्लेला जस्तो भइसक्यो।
सास ठाउँमा छैन भन्नु।
ल भाइ खाउँ।
सानो बहिनीहरू नि।
यस सबैजनाको रेस्ट गर्ने ठाउँ यहाँ रहेछ, धेरैजना हुनुहुन्छ। आज सटरडेको दिन भएर पनि ल, शनिबारको दिन भएर पनि यस्तो बबाल मान्छेहरू हेर्नु न, यत्रो भिड छ, भिड हुनुहुन्छ। म्युजिक बजिरहेको छ, कम्प्युटर नहोस् ठिक छ। त यो आँपको बोट छ, आँपको बोटमा चाहिँ टक्क आराम गर्ने एकैछिन अनि जाने। ल भाइहरू हेलो, ल ठिक छ, ओके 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 भाइहरू, ल ल ठिक छ। भाइहरू पनि पुरै आज हाइकिङमा। भाइको भारी त हेभी छ नि भाइ, वाह। ल फाइनली हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। हामीले चाहिँ देखिन्छ एकैचोटि माथिको भिडियो देखिन्छ, कस्तो दामी, आज जाउँ जाउँ जस्तो लाग्ने। तर त्यो ठाउँमा त्यो पोइन्टमा पुग्नको लागि यति स्ट्रगल गर्नु पऱ्यो कि यति हाईमा चढ्नु पर्दा चाहिँ हेर्नु त बाटो। तर धेरैजना हुनुहुन्छ आज, धेरैजना गइराख्नु भएको छ र अलिकति बिहानै पनि भएर हामी चाहिँ छिटै चढिरहेछौँ। उस्तै दिउँसो हुने हो र घाम लाग्ने हो भने त यस्तो कि चढ्नै सकिँदैन। मैले त्यस्तो फिल गरेँ, गाह्रो छ क्या। बुनुलाई हेर्नु न पसिना पसिना निक्लेर दिदीलाई आउन गाह्रो परिरहेछ। भाइ दाइ अरू पनि थुप्रैजना हुनुहुन्छ। एकैचोटि माथिको भिडियो देखिन्छ अनि जाउँ लाग्छ, यस्तो गाह्रो हुँदो रहेछ कि गाह्रै छ क्या। तर अब यहाँबाट चाहिँ लगभग लगभग अब पुग्यो भन्ने कुरा छ। उहाँ पारी डाँडादेखि ओह्रालो ओह्रालो भन्ने कुरा छ। अब हेरौँ। सानो बहिनी पनि भ्लगरहरू त यो फाइनली गाइज अब चाहिँ टक्क पुगेर भिडियो खिचिहालौँ न। यहाँबाट चाहिँ माथि निस्किने हो। उहाँ माथि हेर्नुहोस् कस्तो धेरै मान्छेहरू आउँदैछन्। यहाँ बहिनी बहिनी
तपाईँहरू पनि घुम्न आउनु एकैछिन, एक घन्टा पनि लाग्दैन।
एक घन्टा पनि लाग्दैन, कति लाग्दैन अरे या।
एक घन्टा पनि लाग्दैन।
त्यो यहाँ टपमा आउने बेलामा चाहिँ यस्तो छ। अनि यहाँ पर के हो, चुली पोखरी। यस चुली पोखरीमा पुग्नु लागि अब चाहिँ पक्का कसरी फेरि भन्नु त, भन्नु फेरि भन्नु न,
फाइनली गाइस हामी आइसक्यौँ हाम्रो मिसन चुली पोखरीमा।
चुली मिसन चुली पोखरीमा। यस बहिनी चाहिँ भ्लगरै हो कि क्या हो होइन? गलियो गलियो बिचरा।
भ्लगर त अरे मोबाइलमा मात्रै लाग्छ अरे।
यस अब पोखरी चाहिँ उहाँ पारी हो। यहाँ माथिल्लो बाटो आउँदा पनि हुने हो र तल्लो बाटो आउँदा पनि हुने रहेछ। माथिल्लो बाटो चाहिँ आउनु पर्ने रहेछ है।
काटेर आएर पोखरी
घरहरू रहेछ अलिअलि। यहाँ एउटा होटल पनि जस्तो देखिएको छ। अह पानी पिकनिक पनि रहेछ।
पानीहरू चाहिँ किनेर बोकिहाल्नुपर्छ होला, तर पानी लिनु।
यस पानी चाहिँ किनिहालौँ। अब फाइनली साथीहरू हामी चाहिँ डेस्टिनेसनमा पोइन्टमा आइपुग्यो। अब हेरौँ, घुमौँ, भिडियो खिचौँ, ड्रोन सुट लियौँ, कतिको मजा आउँछ हेर्दै जानु होला। यहाँनिर टपमा आयो भने चाहिँ होटल पनि रहेछ, खानेकुराहरू प्लस एबिसी पानी सानी त्यस्तो आपत चाहिँ नपर्ने रहेछ। म पनि आज पहिलोचोटि आउने भएर मलाई त्यस्तो सबै कुराहरू थाहा थिएन। ओके, हामी चुली पोखरीमा आइसकेको छौँ। चुली पोखरी आइसकेपछि हामीले मेन फोकस चाहिँ के त, भिडियो एन्ड फोटो है। त मेरो भ्लगमा चाहिँ भिडियो आउने नै हो, त त्यसको लागि मैले ड्रोन पनि लिएर आएको छु। अब ड्रोन सोट त हामीले लिनै पर्ने हुन्छ, प्लस बिचबिचमा हामीले भिडियो मजाले मैले भिडियो क्लिप गर्दै आएको छु, त्यो पनि मजाले देख्न सक्नुहुन्छ। साथमा अहिले चाहिँ हामी टपमा आएको छौँ, त्यसको साथमा तपाईँले चट्ट देख्न सक्नुहुन्छ पोखरी। अब यो पोखरीको वरपर अनि माथिल्लो साइड तल्लो साइड, यो तल्लो भाग माथिल्लो भाग कस्तो छ टोटली चाहिँ हामी यो ड्रोनबाट सुट लिएर हेर्नुपर्ने हुन्छ। त्यसको लागि अब रेडी हुनुहोस्। त्यो पोइन्टबाट अघि एउटा भ्यू चाहिँ लिइसकेको छौँ, अब यो साइडबाट ल्याउँ कस्तो हुन्छ है। तर यो ठाउँमा एक दिन घुम्न आउनलाई चाहिँ साँच्चै नै रमाइलो लाग्यो मलाई चाहिँ, एकदम फन्टास्ट लाग्यो अनि रमाइलो पनि भइरहेछ, एकदम फ्रेस पनि भएको फिल भइरहेछ होइन। किनभनेदेखि तपाईँको तल त्यो बस्दा बस्दाखेरि होइन, बस्दा बस्दाखेरि यस्तो गर्मी भएर होइन के के भइरहेछ, त्यस्तो अवस्थामा यहाँ आउने चट्ट बिन्दासले हेर्न कति धेरै घुम्न आउनु भएको छ आज। सायद I think स्याटरडेको दिन भएर पनि होला, नत्र भने अरू बेला चाहिँ यति दिन यति धेरै नआउन पनि सक्छ। हेर्नु न हाम्रो यस्तो छ, हामीले चाहिँ त्यस्तो ड्राई पिकनिकको लागि पनि होइन, जस्ट हामी चाहिँ फोटो भिडियो अनि घुम्नकै लागि आएको। आज 5जना ग्रुपमा मैले सेटअप तयार पारेको छु। फेरि यहाँबाट म भ्यू लिन्छु एकचोटि, यो डाँडाभन्दा अझै पर लगेर भ्यू लिन्छु, कस्तो आउँछ। फेरि ड्रोन सुटतिर जाउँ है त।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine.
लागि चट्ट अहिले coffee plus ramen रमपम प्लस कुरकुरे अनि यस्ता ड्राई मात्रै लिएर आएछौँ हामी। त्यस्तो स्पेसल खानेकुरा चाहिँ लिएर आएनौँ, किन भन्दाखेरि त्यस्तो खानेकुरा नै खाने भनेर चाहिँ आएको होइन, हामीले टोटल्ली घरमै खाएर चाहिँ आएको थिएँ। अब यहाँ बोक्नु गाह्रो हुन्छ नि त, उकालो यस्तो उकालो छ कि होइन, तपाईँको बिहान नै भयो भने चाहिँ अलिक सजिलो, अनि दिउँसो भयो भने त फेरि तपाईँको यस्तो कि घाम लाग्यो भने त आउनै नसकिने रहेछ, त्यस्तो उकालो छ हो। अनि सुरु सुरुमा तल सुरुमै चाहिँ एकदमै हेभी तपाईँको उकालो छ, अनि त्यसपछि अलिक माथितिर आएपछि अलिक तेर्सो, अनि फेरि उकालो, अनि तेर्सो, अनि उकालो, त्यस्तो हुँदै आउँछ। हाम्रो ग्रुप यस्तो छ है। ल चट्ट पर मैले त्यहाँबाट अलिक सिधा भएको छ, अहिले सबैजना निस्किरहेको छ, त्यहाँबाट निस्किरहेछ। त हाम्रो अब चट्ट कफी सुरु भयो त।
अलि आउनु पऱ्यो, तपाईँहरू किन पर बस्नु भएको छ?
यस ल म अलिक टाढै बसेँ कि क्या हो होइन, अब फुटेजहरू निकाल्नुको लागि ड्रोन अनि मोबाइल, त्योभन्दा अरू चाहिँ छैन। मैले फेरि गाडीमा हिँड्दाखेरि चाहिँ अब गोप्रोबाट लिएछु, त्यसको साउन्ड क्वालिटी प्लस यसको साउन्ड क्वालिटीमा फरक पर्न सक्छ फेरि। Coffee cheers. ल साथी मित्रहरू, कत्रो स्ट्यान्ड आमा। ल हेर्नुहोस् है, हाम्रो चाहिँ फाइनली अब आजको सुट, ड्रोन सुट सबै भइसक्यो। यस्तो छ बबाल। ल है आमा, पछाडि हेर्नुहोस् न यस्तो बबाल है, कस्तो छ त। वाउ ड्याङ उड्यो। यस ल अब यसो गर्ने, अब घरतिर लाग्नुपर्ने हुन्छ। अहिले हामी लगभग लगभग 3 घन्टाभन्दा ज्यादा चाहिँ हामीले यहाँनिर चाहिँ फोटो भिडियो मात्रै गरियो। अनि चट्ट हेर्नु न वरपरको भ्यू, अनि बब्बाल सबैजना रमाइलो गरिरहेछन्। हामी चाहिँ बिचमा आएर रमाइलो गऱ्यौँ, 2-3 ठाउँ बसियो होइन, बबाल भयो, रमाइलो भयो। आजको दिन चाहिँ एकदमै स्पेसल भयो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चुली पोखरी, अब एड्रेस चाहिँ मलाई ठ्याक्कै थाहा भएन, जे होस् चुली पोखरी हान्यो भने आइहाल्छ। मिक्लाजुङ गाउँपालिकामा पर्दो रहेछ। अनि चुली पोखरीमा आउन चट्ट यसरी इन्जोय गर्ने, पिकनिक ल्याउने, पिकनिक खाने, ड्राई पिकनिकदेखि लिएर सबै गर्न सकिँदो रहेछ। मजा चाहिँ बहुत मजा। अब घरतिर सिधै जानुपर्ने हुन्छ है।
Yeah. Pop in, burning like this, ain't checking my wrist. 30's my shift. Rolling all night like flicks, we look at the clips, these credits are lit. Stacking miles, I'm far away from home. I got what I wished for. Taking that risk, I'm checking my list.
यो खोलामा गएर झ्याममा एकचोटि हाम फालौँ जस्तो है, शीतल हुने गरी। त गर्मी भयो नि त, हामी चाहिँ माथिबाट ट्याक्कै आइसक्यौँ। कस्तो गर्मी भयो नि त होइन पुरै। अब यहाँबाट चाहिँ मैले अब गोप्रोबाट क्याच गर्नुपर्ने हुन्छ। अनि ल जाउँ है, ल।
यहाँ बेग्लै रमाइलो छ हो, फोटो भिडियो गर्ने। आहा चट्ट पारेर हेर्नुहोस् न बाटो कति मजाले सरर, खासै धेरै गाडीहरू कुद्दैन, अनि त्यही भएर चाहिँ मजाले यहाँ फोटो भिडियो गर्न सकिन्छ। भाइरल रोडै हो क्या यो, भाइरल रोड। यतिखेर चाहिँ हामी बेलडाङ्गीको कति नम्बर भन्छ हौ त्यो भित्र जाने ठाउँ रहेछ, यहाँ माथि जाने। किन भन्दाखेरि चट्ट पारेर झोल चटपटे छ नि एउटा, यस त्यहाँ चाहिँ आज गएर झोल चटपटे बजाइ हेर्नु कस्तो हुँदो रहेछ। कस्तो कालो आयो यार, झोल चटपटे खाइदिउँ न, झोल चटपटे होइन। अब आइसक्यो, आएपछि त खानै पऱ्यो। यहाँदेखि पर भित्र पस्नु पर्ने रहेछ। यहाँबाट कति हो बेलडाङ्गीको, कति हो?
बेलडाङ्गी हो यो चाहिँ 2 होला नि,
2, बेलडाङ्गीको 2 नम्बरमा है।
1 नम्बर कि 2 नम्बर हो मलाई पनि थाहा छैन।
1 हो कि त्यो 2 हो मलाई पनि थाहा छैन, तर यहाँको झोल चटपटे चाहिँ तपाईँको फेमस नै छ। ओके त फाइनली हाम्रो झोल चटपटे आयो।
कहिले गङ्गाल त कहिले छोड्छ र,
यता दाईको दिदीको खानुहोस् त ल, कस्तो हुँदो रहेछ।
1 घन्टा बसेर खाएको
एकदमै 1 घन्टाको वेटिङ पछि हाम्रो बल्ल पालो आयो। कस्तो छ चाखौँ त, मिठो छ।
थाहा छैन।
मेरो भागमा यो आएछ।
अलिक पिरो लगाएर खानु सबैलाई।
तपाईँ पिरो लगाएर
ठुलो भाइ अलिअलि खोर्सानी लगाएर खाँदा मिठो हुन्छ होला।
बब्बाल दामी झोल चटपटेको झोल बब्बाल दामी।
तिमी खोर्सानी खाने।
साला झोल चटपटे खाँदै गरेको ब्याट्री फ्याट खाइसकेर हो छैन नि, अहिले चाहिँ नि चट्ट पारेर घरतिर आइहाल्यो। यस्तो छ घर छिर्ने बाटो फेरि। त फाइनली गाइस घरमा पनि आइपुग्यो। भाइको चाहिँ गाडी बाहिरै छ, त्यहाँबाट यसरी आएर यहाँ घरमा। अरू कता जाने त है, आज दिउँसोभरि त कुद्दा कुद्दै अब दिन सक्यो त होइन, त अब रात पनि पर्छ, अब यता घरमा अँधेरै छ है। अब यस्तो छ। त आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? अब आजको भ्लग चाहिँ यति नै गर्नुपर्ने हुन्छ, किनकि रात पनि पऱ्यो। अब अर्को हप्ताको चाहिँ भ्लग कहाँको बन्छ अथवा भोलि या त पर्सिको भ्लग चाहिँ कहाँको बन्छ त्यो थाहा छैन। त आजको भ्लग चाहिँ म यति नै गर्न चाहन्छु, किनभने म थकान पनि भएँ र आजको भिडियो यति नै पनि गर्नुपर्ने हुन्छ। त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much watching, bye bye.